राष्ट्रपतिको पार्टी हुँदैन, राष्ट्रपतिको सरकार हुन्छ। त्यसकारण फेरि राष्ट्रपति फङ्सनल हो कि होइन, सम्मानित राष्ट्रपति हो कि कार्यकारी हो भन्ने कुरै हुँदैन। राष्ट्रपति भनेको राष्ट्रपति हो। दैनिक सरकारी कामकाज गर्दैन राष्ट्रपतिले, तर सेना परिचालन गर्नु पर्यो भने कार्यकारी सरकारले सक्दैन। सुरक्षा परिषदको सिफारिस, त्यसपछि मन्त्री परिषदको सिफारिसमा सेनाको परमाधिपति हुने गर्छ राष्ट्रपति, र परमाधिपतिले आदेश दिएपछि मात्रै सेना परिचालन हुन्छ। संसदले कानुन बनाउँछ, संसदले बनाएको कानुन राष्ट्रपतिले सही गरेपछि मात्रै कानुन हुन्छ। मेरो संसद भनेर राष्ट्रपतिले भन्दैन, उसले बनाएको कानुन त्यहाँ पुग्नुपर्छ र त्यो कानुन उसले सही गरेपछि पास हुन्छ, नत्र भने फेरि पुनर्विचारका लागि पठाउन सक्छ। यसभित्र एउटा मानसिकता के हो भने जन्मसिद्ध श्रेष्ठ भएकोले त मेरो सरकार भन्नु ठिक हो, जनताले छानेकाले त कसरी भन्ने मेरो सरकार भनेको यो जननिर्वाचित जनप्रतिनिधिहरूको गरिमा चाहिँ त्यस्तो भन्ने हैसियतकै होइन, त्यो त कमजोर हैसियतको हो भन्ने एउटा सामन्ती चिन्तन। सामन्ती चिन्तनका दुईटा पाटो हुन्छ। सामन्ती प्रणालीमा एउटा सामन्ती अहम हुन्छ, अर्को सामन्ती इगो अहम स्वत्व सबै सिद्धिएको समर्पणवादी, त्यो ह्युमन डिग्निटी नै नरहेको त्यस प्रकारको हीन ग्रन्थि